चाहिँ 1 केजी पानी रोटी च्यालेन्ज। बहिनीले काठमाडौँ छोडिसक्यो है, केही दिनपछि आउनलाई तिमीले धेरै सङ्घर्ष गर्नुपर्छ। भयो कति टिप्यो?
खल्तीमा हालिरहेको छु।
खल्तीमै पो हालेको। अनि यो उमेरमा यस्तो हुँदाखेरि त मलाई पनि अलिकति नरमाइलो फिल हुन्छ नि त। म सम्झेर कहिलेकाहीँ रुन पनि मन लाग्छ मेरो अवस्था देख्दाखेरि कहिले। ल मुना नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी आइसकेको छु। अनि छोरी चाहिँ बिरामी भएको कारण भ्लग ल्याउन सकिनँ, त्यही भएर हामीले चाहिँ आज मुकबाङ भन्दा पनि च्यालेन्ज गर्नेवाला छु। हाम्रो चाहिँ पानी रोटी धेरैजनाले पहिला पनि गरेको थियो, धेरैजनाले मन पराउनु भएको थियो अनि धेरैजनालाई थाहा पनि थिएन कसरी बनाउने, के को बनाउने भनेर। त्यही भएर तपाईँहरूले हेर्नु होला, एकदम राम्रो बन्नेवाला छ म पानी रोटी चाहिँ कसरी बनाउने भन्ने कुरा। अनि अलिकति दुःख लागेको कुरा चाहिँ छोरी चाहिँ बिरामी भएको कारण अब के भयो के भयो होइन, हस्पिटल मेडिकल भए पो यतातिर लानु, त्यही भएर अलिकति गाउँघरमा चाहिँ अलिकति गाह्रो हुने कि बिरामी हुँदाखेरि चाहिँ। त्यसैले अब त्यही हो, भिडियो स्टार्टिङ गरेँ है त हामीले। अनि यता रहेको छ हाम्रो पिठो,
बाबाले के गर्नुहुन्छ सानो? र बाबाले के गर्नुहुन्छ?
न पिठो
बनाउनु ल हामीले ल।
यो चाहिँ मैदा मैले मैदाको गाउँको पिठोको चाहिँ एकदम खतरा हुन्छ कि, तर गाउँको पिठो नभएको कारण यो सबै गरौँ।
धेरै हुन्छ कि हुँदैन? गर्नु गर्नु, म रोटी पनि खान्छु।
अनि मैदाको पनि हुन्छ, मेन चाहिँ गाउँको रोटीको होइन, ए गाउँको पिठोको। अनि यो चाहिँ
होइन, पिठोको जुनको पिठोको पनि मिल्छ अरे।
तर मकैको राम्रो हुँदैन नि त, गाउँको
मकैको त होइन क्या, मकैको त रोटी नै त हो नि।
र यसको चाहिँ मेन राम्रो हुने भनेको यस्तो हो कि।
सानो यता हेर्नु त, मम्मालाई हेर्नु छोरी, हेर्नु न रातो।
मैले चाहिँ हात धोइसकेँ है। अनि यो चाहिँ गिलो पार्नु हुँदैन है, मेन कुरा भनेको यो गिलो पार्नु हुँदैन, यो चाहिँ ठिक्कको बनाउने। हामीले सुक्खा रोटी कसरी पकाउँछ त्यसरी बनाउने हो पहिला है।
बल्ल बल्ल हाँस्यो है मेरो सानो।
ओके, हेर्दै गर्नु होला। म अहिले देख्नु
अनि हजुरहरूलाई के जानकारी छ भने यसो कमेन्टहरू छोडिदिनु होला सानो बच्चाहरूको लागि चाहिँ, किनभने बेला बेलामै ज्वरो आउने निस्किने, ज्वरो आउने निस्किने किन हो कुन्नि के भयो थाहा नै छैन। रातो हुन्छ, दाँत त उहिले नै आइसक्यो नि त।
दाँत आइसक्यो है फेरि।
अनि खै के भएको के भयो।
मैदा चाहिँ यतिको बनाएँ मैले चाहिँ, यतिको हुनुपर्छ है। अनि त्यसपछि म अहिले देखाउने छु, मैले पानी तल उम्लाउनु पर्ने हुन्छ, उम्लिनु पर्ने हुन्छ, त्यसपछि मात्र यो हाल्ने हो।
अनि म चाहिँ अब गोलभेडा किन्नु जाँदैछु, टमाटर टमाटर, किनभने हाम्रो चाहिँ अस्तिदेखि हामी आएदेखिको किनेको छैन है, किनेर पनि ल्याएको छैन, किनेको पनि छैन।
गाउँघरमा अर्ग्यानिक गोलभेडा कस्तो हुन्छ देखाइदिन्छ।
अब सानोवाला त्यो प्योर हुन्छ नि आम्मामा, हो त्यो वाला चाहिँ हाम्रो फलिरहेको छ। जहिले त्यही टिप्दै खाँदै पाक्दै गर्छ, टिप्दै खाँदै गर्छ।
कस्तो बाटोमा हिँड्नु परेको छ छोरी र म। अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ क्या।
हरियो भइरहेको छ यतातिर त यतिको
खोइ यिनीहरू टिपेर खान्छ क्या हामीले चाहिँ होइन।
हरियो।
यी यता छ हो गोलभेडा हो। साथीहरू यस्तो छ गोलभेडा, किनभने पानी रोटीलाई त चाहिन्छ नै गोलभेडा। अनि यो कसलाई सिस्नो मनपर्छ कमेन्ट गर्नु होला।
हामी काठमाडौँ आउँदा लिएर आउँछु है।
काठमाडौँ आउँदा चाहिँ हामी सिस्नो पनि टिपेर ल्याउँछ है।
हामीले चाहिँ खानु मिल्दैन, नभए त खान्थ्यौँ अस्ति नै है।
यस्तो हामीले खान मिल्दैन तर पनि तपाईँहरूको लागि चाहिँ ल्याउँछ है।
यतिकै टिप्नु पर्यो, अलि पाकेको छैन रहेछ, भए पनि
हाल्नै पर्छ पानी रोटीमा, त्यही भएर चाहिँ।
हाल्नै पर्यो। म तल जान्छु है, अब तल पाकिरहेको छ।
कहाँ रहेछ, कहाँनिर? ए उयो रातो रातो, आमा
यहाँ हेर्नु न, यहाँ
खतरा यार।
यो के, यो यत्रोवाला के।
ठिक छ ठिक छ, राम्रोसँग जाऊ है। कलिलो हेर्नु न, सानो सानो गोलभेडाहरू छ, सिस्नोहरू छ यता टन्न।
कसलाई सिस्नो मनपर्छ कमेन्ट गर्नु होला। चाँडो रे है छोरीले पनि। यहाँ छोरी र म चाहिँ हेर्दैछ। छोरी एकदम बिरामी भएर रोइरहेको छ कि। मैले चाहिँ मैदा मुछेर अनि यस्तो भइरहेको छ है फेरि हात। कस्तो फोहोर भन्नु होला, फोहोर। ए न न भयो भयो। कति टिप्यो?
खल्तीमा हालिरहेको छु।
खल्तीमै पो हालेको। My God,
यति टिपेछ। मम्मीलाई तान्नु त छोरी।
मम्मीलाई तान्छ अब। सिस्नुको झाङमा पुग्छ नि फेरि।
आयामा हुन्न रे।
खान मन लाग्दैन तिमीलाई? सिस्नो हेर,
मन त लाग्छ नि, यति मन लागिरहेछ
ऊ यहाँ छ कलिलो
योसँग ढेँडो अनि अचार खानु कति मन लागिरहेछ, तर हामीले चाहिँ अब खानु मिल्दैन अलिअलि है, त्यही कारण जुठोमा चाहिँ लाउँछ नि।
सिस्नोहरू। जुठो न छोरीलाई बोक न, कस्तो अप्ठ्यारो छ क्या यता।
अनि फ्याँक्नु पर्दैन नि त।
ल भयो। अहिले चाहिँ मैले यहीँ ल्याइसकेको छु। ग्यासमै पकाउने, फ्राई चाहिँ माथि आगो फुकेर गर्ने हो। यो चाहिँ अघि मैदा मुछेको भाँडोमै गरिदिएको। ओके, अब हाल्न सुरु गरौँ किनभने यति धेरै छ, त्यही भएर एक दुईवटा मात्र देखाइदिन्छु है कतिको बनाउने भनेर। ठुलो ठुलो गोलो बनाउँदा पनि हुन्छ, यसरी हाल्दा पनि हुन्छ है। यतिको यतिको गरेर हाल्दा पनि हुन्छ, टक टक यसरी। अनि सबै हालेर मात्रै चलाउने, पाकुन्जेल जति चलाउने, नपाकुन्जेल चलाउने, तपाईँहरूलाई अर्कालो अर्कालो हुन्छ नि त। त्यही हो, अब हेर्दै गर्नु होला, म एक हातले सक्दिनँ। यो चाहिँ मैले रेडी पारिसकेँ। अब म चाहिँ पकाउन जान लाग्यो। तल पाकिसक्यो। खोर्सानी, गोलभेडा अनि नुन, त्यो तिनवटा मात्र हालेको छु। लसुन पनि हाल्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, होइन, मिठो हुन्छ। मैले चाहिँ ठिक्क राखेको छु। अब यो चाहिँ फ्राई गर्नुपर्ने हुन्छ है तेलमा नै फेरि। ल यो तेल चाहिँ तातिसकेको छ। ए यो पहिला मसला खोइ, मसला पनि रेडी पार न। ल मसला हाल, बेसार हाल्नु पर्दैन नि, हाल हाल। हो धेरै नहाल, त्यो आधा मात्र हाल। अँ भयो, नुन अलिकति हाल्नु पर्ने। अँ खोइ भयो भयो, यो धेरै बेर चलाउनु पर्दैन। अब यो हालिदेऊ।
या
ओइ झर्छ है,
खै आउँदैन त के हो?
ओइ तल झर्छ के। ल ल तल।
ए हात त्यति गर्यो।
आमामामा आमामामा, आहा, ल खतरा भयो। ल अहिले देखाउने छु। अब आज चाहिँ 1 केजी पानी रोटी च्यालेन्ज।
यस्तो चिज बनाएर खायौँ
ल अब आउनेवाला छ, आउनुहोस्। अब रेडी पानी हो नि।
बेबीले हेरिरहेछ है।
गर्नुपर्छ।
ल मुना,
खाना नभएको जस्तै भन्छ।
ल ल अरे तपाईँ ल आउनुहोस्।
छान्यो आ भयो।
देखाएको छ अब हेर्नु न।
ल ओके साथीहरू, हाम्रो चाहिँ रेडी भइसकेको छ पानी रोटी। 1 केजी पिठोको पानी रोटी तयार भएर हामी चाहिँ च्यालेन्ज गर्नेवाला छु। सो कसको अगाडि सकिन्छ, जित्नेलाई त पुरस्कार छैन, तर हार्नेलाई चाहिँ एकदम पनिसमेन्ट हुनेवाला छ भन्दै रेडी छौ? ल 1 2 3 गो। ओइ के गर्यो?
कसरी खाने त अनि?
यो पनि तल पनि नलग न हो।
अड्किने रहेछ।
मेरो दाँतले यो समेत खान सकेको छैन क्या। यो उमेरमा म बुढो भइसक्यो। बहिनीले काठमाडौँ छोडिसक्यो है साथीहरू, हो कि होइन? धेरैजनाले सोधिराख्नु भएको छ नि त,
के कुरा?
हामी काठमाडौँ जाने कि नजाने, आउँदैन हो र भनेर। हामी चाहिँ आउँछु, ऊ चाहिँ आउँदैन।
ए मम्मी यो खाने। अनि के गर्ने त?
आमा छोरी के गर्दैछ हो?
आया बाबा
लाठी हो कि क्या हो, बोल्दैन त।
खाँदाखेरि को बोल्छ?
नखाँदा चाहिँ कहिले बोलेको छ र?
सधैँ।
यस्तोहरू कहिले पनि अघि बढ्दैन कि, बोल्दै बोल्दैन, बोल्नै पैसा तिर्नुपर्ने जस्तो हुन्छ। हामीले त्यति सपोर्ट गरेको खै त, हाम्रो युट्युब फ्यामिलीले कति सपोर्ट गरेको छ, उनीहरूलाई कति माया गरेको छ नि त। दुवैजनाले चट्टै छोडिदिइराखे युट्युब च्यानल। भ्लग बनाउँदा एउटै क्लिप 100 चोटि खिच्नुपर्छ उनीहरूलाई। स्टार्टिङ गर्छ, हेलो हाई नमस्ते गर्छ, राम्रो आएछ कि आएन रहेछ, कस्तो आएछ भनेर हेरिहाल्छ।
ए त्यस्तो चाहिँ गर्दैन ल मैले।
ए नाक कस्तो आएछ, ए मुख चाहिँ कस्तो गरेछ, ए कपाल बिग्रेछ भनेर डिलेट हानिदिन्छ फेरि। त्यस्तोहरूले भ्लग बनाउँछ कहिले?
हेरिरहेको छ है। ए
यस्तो गर।
मुखमै हाल्यो।
होइन, युट्युब लाइनमा लागेपछि एउटा हुन्छ नि त तरिका, आफ्नो जे छ त्यही त्यो गर्ने हो नि त। राम्रो आफू ह्यान्डसम ब्युटी क्युटीदेखिलाई भ्लग बनाएको होइन नि त यो त।
होइन होइन,
अनि त्यो गर्नु पर्ने नि त। आज म च्यालेन्ज खेल्न आएकै होइन, तपाईँहरूसँग यसलाई गाली गरौँ कि भनेर मात्र आएको म यहाँ। भगवान्ले सबैजनालाई एकचोटि मात्र चान्स दिन्छ कि, त्यो चान्स तिमीले अनि रचनाले दुवैजनाले घुमाइसक्यो। किनभने पहिला कति धेरैजनाले माया गर्नुहुन्थ्यो नि त। युट्युब च्यानल खोल्ने बित्तिकै लगभग 30,000 20,000 भ्युज गएको भनेको त धेरैभन्दा धेरै ठुलो कुरा हो फर्स्ट चोटिमै होइन। अनि अहिले भिडियो हाल त के हुन्छ, त्यो बेला गर्न सक्नुपर्ने हो नि त, कन्टिन्यू दिन सक्नुपर्ने हो नि त।
केही दिनपछि आउनेछ होइन,
केही दिनपछि आउनलाई तिमीले धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै राम्रो गर्नुपर्छ नि त।
गरिहाल्छ।
मलाई रिस उठिरहेको छ कि म च्यालेन्ज खेल्न आएको होइन, म त तिमीलाई गुनासोहरू पोखाउन आएको।
वाइ मैले जित्न लागिसक्यो। धेरै दिनपछि खाएको एकदम मिठो भएछ है आज।
ओइ हुन्न त्यो त। ए मम्मीलाई लाउनु, मम्मीलाई लाउनु, ममालाई लाउनु नि यहाँ।
गाह्रो पो भयो, जित्यो जितोस्, केही छैन। मेरो चाहिँ अलिकति दाँतमा समस्या छ साथीहरू, कृपया तपाईँहरूलाई जानकारी भयो प्लिज कमेन्ट गर्नु होला। मेरो यतापट्टिको दाँत प्वाल भयो, माथिपट्टि के प्वाल भयो कि यो भित्तामा, अनि यहाँबाट केही चपाउन पनि सकिँदैन होइन। अनि यतापट्टि दाँतै छैन, एउटा किरालाई खाएर सबै सबै हराइसक्यो, दाँतै छैन क्या, एक ठाउँ खाली छ। अनि यताबाट चपाउँ भने पनि हुँदैन, यताबाट पनि छैन, यताबाट पनि छैन क्या। अनि यो उमेरमा यस्तो हुँदाखेरि त मलाई पनि अलिकति नरमाइलो फिल हुन्छ नि त होइन। अनि अब त म त यो उमेरमा त यस्तो भयो, झन् बुढेसकाल लाग्दाखेरि के होला मेरो हालत, के होला मेरो हालत भनेर म सम्झेर कहिलेकाहीँ रुन पनि मन लाग्छ मेरो अवस्था देख्दाखेरि। कहिलेकाहीँ त दाँत नभएपछि कतिको गाह्रो हुन्छ। अब कुनै कुनैलाई थाहा हुनसक्छ, अब दाँत भएकोहरूलाई थाहा हुँदैन होइन। अनि त्यही हो, दाँतलाई मैले पहिला पनि कति गरेको होइन, दुखाइ पनि कति धेरै सहनु पनि हुन्छ दाँतको। अनि खर्च पनि एकदम अरू चिजलाई भन्दा पनि यो दाँत बनाउनदेखि के के गर्न कति धेरै खर्च लाग्छ नि त, गाह्रो हुन्छ नि त। सो त्यही हो, तपाईँहरूलाई अलिकति जानकारी भयो, कतै के राम्रो गरिन्छ है यो ठाउँमा चाहिँ यस्तोको उपचार गरिन्छ है भनेर थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्ट अनुसार म अब त्यो ठाउँमा पुगेर मैले सोचे अनुसार राम्रो दाँत टक्क राखेर होइन, टक्कसँग हड्डी सट्टी चपाएर यसरी ड्याङ डोङ ड्याङ डोङ मासु भात खान सक्यो भने। अहिले त म मासु भातै खान सक्दिनँ, मलाई कति रहर हुन्छ मासु भात खान, म मासुै खान सक्दिनँ कि, एउटा चबायो भने म गयो, दुःख लाग्छ। Okay, thank you so much है। मैले अघि पनि भनेको थिएँ, छोरी बिरामी छ, सन्चो छैन, ज्वरो आएर अलिक के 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 भइरहेको छ कि, त्यही भएर। So thank you so much. आजको भिडियो यस्तै भयो है।
ए पनिसमेन्ट अझ कस्तो कुरा गरिरह्यो, च्यालेन्ज हो नि त यो त।
ल पनिसमेन्ट भोलि गरौँ न, यो धेरै लामो भयो।
अनि कस्तो भोलि?
Thank you so much, love you all भन्दै छुट्टिन चाहन्छु। Bye bye.
Bye bye.
ड्याङ।